मन बारम्बार मोबाइलमा किन जान्छ? के मोबाइललाई हामीले व्यवस्थित गर्न सक्दैनौँ? पक्कै सक्छौँ। न्युरोसाइन्स, स्पिरिचुअल साइन्स र रिसर्च बेसका मैले 7वटा अत्यन्तै प्रभावकारी उपाय आजको भिडियोमा दिँदैछु, जो हजुरलाई, हजुरको परिवारलाई या भनौँ सबैलाई काम लाग्छ। मोबाइल एडिक्सनबाट, मोबाइलको खराब लतबाट, हिँड्दा बस्दा डुल्दा यात्रामा, प्लेनमा, ट्रेनमा, सोफामा, बेडमा, जति बेला पनि मोबाइलमा मन गइराख्ने, 5-10 मिनट बसौँ भन्यो घन्टौँ गएको थाहै नहुने, समय अनियन्त्रित रूपले खाइदिएको छ मोबाइलले। के हजुर हामी जस्तो उच्च चेतना भएको व्यक्ति मोबाइलले साँच्चीकै गुलाम बनाउँछ त यसबाट बाहिर निस्किन सकिँदैन? सकिन्छ, डेफिनेटली सकिन्छ। रिसर्चहरूले बताउँछन् मोबाइल बारम्बार हेर्दा मोबाइलमा रहेको एक मेकानिजम छ, साइन्स छ, जसले हाम्रो ब्रेनभित्र डोपामाइन नामको केमिकल्स उत्पादन गर्छ, जसले हामीलाई भ्रमित रूपमा खुसी भए जस्तो महसुस गराउँछ, फिलिङ्स दिन्छ र बारम्बार त्यसमै लैजान्छ। मानव रक्सी सेवन गर्दा, लागु पदार्थ सेवन गर्दा वा कुनै पनि मादक पदार्थ सेवन गर्दा जुन डोपामाइन निस्किन्छ, त्यस्तै खालको डोपामाइन जसले बारम्बार त्यसमै लगिराख्छ। आजको भिडियोमा हामीले 7 उपाय मात्रै होइन, यसको साइन्टिफिक मेकानिजम पनि बुझ्नेछौँ। मलाई लाग्छ सायद नेपाली भिडियोमा त यो पहिलो पटक नै हुनुपर्छ। अनि हजुर हामी सबैको लागि उपयोगी लाग्ने यो भिडियोमा लास्टसम्म रहनु भएन तपाईँ भने पनि त्यो पनि एडिक्सन नै हो। अनि ख्याल गरौँ त न्युरो साइन्सले के भन्छ भने हाम्रो ब्रेनभित्र न्युरल नेटवर्क बनेका हुन्छन्। Neural network, neural pathways, highway जस्तै, जहाँ बारम्बार हाम्रो मन त्यहीँ गएर ठोकिन्छ। निष्कासनको उपाय प्रतीक्षा गर्नुहोस्। अनि स्पिरिचुअल साइन्सले भन्छ सेकेन्डभरमै सोच उत्पन्न हुन्छ, सोच बमोजिम निस्किने केमिकल्सले तपाईँलाई मोबाइल हेर्न वा कुनै पनि कर्ममा लैजान्छ। तपाईँ कर्ममा जब होमिनुहुन्छ, ब्रेनभित्र उत्पन्न हुने केमिकल्सहरूले तपाईँलाई अन्जानमै ह्याबिट्समा बदलिदिन्छन्। ह्याबिट्स चरित्र बन्छ, चरित्र नै पर्मानेन्ट रिजल्ट वा आउटपुट बन्छ। त्यसो भए अब सिधा लागौँ मुक्तिको उपाय के हो, अर्थात् म्यानेजमेन्ट व्यवस्थापनको उपाय के हो। पोइन्ट नम्बर 1 मा गइहालौँ। मोबाइलको गुलामबाट मुक्त हुने पहिलो न्युरो साइन्टिफिक वे के हो भने राम्रोसित बुझौँ, हाम्रो ब्रेनभित्र रहेको माइन्डले कुनै पनि कलरफुल रङ्गीन चित्रलाई, इमेजलाई अनि आवाजलाई र फिलिङ्सलाई, तिनवटा कुरा ख्याल गर्नुभयो, रिड गर्छ, स्क्यान गर्छ र प्रति सेकेन्ड हजारौँ सेकेन्ड स्पिडमा हजुरले हामीले नै थाहा नपाइकन स्टोरेज गरिदिन्छ। के स्टोरेज गरिदिन्छ? लत वा हेबिट। अब मोबाइलमा के हुन्छन्? आकर्षक चित्र हुन्छन्, रङ्गीन हुन्छन्, इमेज हुन्छ, आवाज हुन्छ र तपाईँले मोबाइल हेर्दा आउने आवाज र दृश्यले फिलिङ्स र इमोसन पैदा गर्छ। त्यही फिलिङ्स र इमोसन्स नै पर्मानेन्ट बनेर दिमागभित्र बस्छ, बारम्बार ट्रिगर गर्छ अनि आफ्नो लत बनेको, हेबिट बनेको कतिपय अवस्थामा आफैलाई थाहा हुँदैन। मुक्तिको उपाय के? खुसीको कुरा छ। रिसर्चहरूले के पत्ता लगाएका छन् भन्दा यही जो मैले भर्खर बताएँ यसलाई सिफ्ट गरिदिने वा मस्तिष्कले रिड गर्न नसक्ने वा कम गर्न सक्ने वा मस्तिष्कलाई अप्रिय लाग्ने अवस्थामा मोबाइललाई लैजाने। हेर्नुहोस् है, मोबाइलबाट दूरगामी असरबाट बच्ने हो भने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन लगायत यो मोबाइलबाट हुने हानिको बारेमा आज मैले कुरा गर्दिनँ, तपाईँलाई थाहा छ, तपाईँ ज्ञातव्य नै हुनुहुन्छ। ग्रे स्केल, यो पोइन्ट याद गर्नुहोस् त, मोबाइलको स्क्रिनलाई हजुरले आज नै ग्रे स्केलमा राख्नुहोस्। यो रिसर्चले बताइसकेको छ। ग्रे स्केलमा राख्दा जब मोबाइलको स्क्रिन ग्रेमा जान्छ, ब्ल्याक एन्ड व्हाइट बन्छ, एकछिन तपाईँलाई गाह्रो हुन्छ है, हप्ता 10 दिन। त्यसलाई विरसिलो रूपमा दिमागले रिड गर्छ के, त्यसमा कुनै रस छैन, मजा छैन भन्छ। फेरि तपाईँलाई के लाग्ला भने रक्सी, चुरोट वा मादक पदार्थ, लागु पदार्थ सेवन गरेको व्यक्तिलाई छुटाउन पनि त गाह्रो हुन्छ नि, किनकि त्यसले जितिसकेको हुन्छ, तपाईँको हेबिट बनेको छ। अहिले मैले बताउने जो उपायहरू छन् यसले नजित्न पनि सक्छ यदि तपाईँ अवेर हुनु भएन र यसलाई मैले व्यवस्थित गर्छु नै भन्ने तपाईँमा दिलबाट, मनबाट, भित्रबाट आएको छैन भने 7 देखि 10 दिन प्रयोग गरेर हेर्नुहोस्, पर्मानेन्ट हेबिट बन्छ। हेर्नुहोस्, तपाईँको मोबाइल एडिक्सन यति व्यवस्थित हुन्छ कि तपाईँले नै यो कुरा सिकेपछि फेरि अरूलाई बताउँदै जानुहुन्छ, सुझाव दिँदै जानुहुन्छ, सिकाउनुहुन्छ सायद। सोसल मिडिया एप्सलाई मुख्य स्क्रिनमा नराख्नुहोस्। यो माइन्ड मेकानिजम हो। हेर्नुहोस्, यो सूक्ष्म छ, पावरफुल छ।
स्क्रिनलाई ग्रे स्केलमा राखिहाल्नुहोस् आजबाट 10 दिनसम्म। मानव सम्झिनुहोस् न, म हस्पिटलमा बिरामी छु, मोबाइल हेर्ने मलाई अनुमति छैन, सम्झिनुहोस् 10 दिनको लागि। वा मोबाइल हरायो सम्झिनुहोस्। त्यति एउटा सानो मोबाइलले यति तपाईँ जस्तो चेतनशील उच्च ट्यालेन्ट व्यक्तिलाई त्यसले नै तान्ने त होइन नि त। 10 दिन त तपाईँ मुक्त हुनुहोस् न। मानव उपवास बसेको छु, मोबाइल फास्टिङ सम्झिनुहोस्। 10 दिनपछि रिजल्ट के आउँछ हेर्नुहोस्। त ग्रे स्केलमा राख्ने र सोसल मिडिया एप्सलाई मुख्य स्क्रिनमा नराख्ने। घरमा वा अफिसमा टेलिफोन सेट हुँदा याद गर्नुहोस् त, टेलिफोन सेट हुँदा त्यो टेलिफोन सेट हाम्रो ब्यागमा यात्रामा जाँदैन थियो, प्लेनमा, ट्रेनमा, बसमा, बेडमा जाँदैन थियो। त्यसैले आवश्यक कुरा हुन्थ्यो टेलिफोनमा, अनि आवश्यक कुरा सकिएपछि कम्युनिकेसन फिनिस्ड। जुन चिज सजिलै एभाइलेबल हुन्छ नि त्यसमा ब्रेन माइन्ड अभ्यस्त बन्छ र त्यसको फ्रिक्वेन्सी हाई हुन्छ। यही मेकानिजम हो। दोस्रो पोइन्ट बुझौँ। दोस्रो उपायमा गइहाल्नुभन्दा अगाडि फेरि यो पोइन्ट पनि ख्याल गरौँ। मैले पहिलो उपाय जो बताएँ नि, यसले फेरि तपाईँको ब्रेनभित्र नयाँ न्युरल पाथवे बन्छ, नयाँ नेटवर्क बन्छ र नयाँमा जान्छ। अर्थात् पुरानो बाटो बन्द भयो, नयाँ बाटोमा तपाईँको हेबिट सललल्ल बग्न थालिहाल्यो। दोस्रो पोइन्ट हो अवेरनेस। म मोबाइल स्क्रिनिङ टाइममा 24 घन्टामा कति समय बस्छु भनेर धेरैलाई थाहा हुँदैन। एक दिनमा 24 घन्टामा मेरो कति घन्टा हो भन्ने थाहा हुँदैन। YouTube, Facebook, Instagram, TikTok, reel shorts वा तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसको आज एक दिन टाइम निकाल्नु, भोलि एक दिन टाइम निकाल्नु, त्यो धेरै मिनट धेरै घन्टा तपाईँलाई बोध हुन थाल्छ कि मैले 24 घन्टामा मेरो सेल्फ लभको लागि दिने मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, धन सम्पत्ति समृद्धि, रिलेसनसिपको लागि दिने टाइम, योग ध्यान स्टडी आदिको टाइमभन्दा त्यो टाइम कति छ एकचोटि छुट्याउनुहोस्। एक हप्ता दुःख गर्नुहोस् क्या तपाईँले त्यसका लागि। त अवेरनेस भित्रैबाट आउँछ, मैले कति समय दिँदो रहेछु र यसले मलाई के कस्ता हानि गर्छ, माइन्डले त्यसलाई रिड गर्छ र माइन्डले आफै सिफ्ट गर्छ। तेस्रो नम्बर याद गरौँ, out of sight out of mind. यो भनेको मोबाइललाई डिस्टेन्समा राख्नुहोस् भनेको। आजैबाट प्रयोग गरौँ त। मैले अगाडि पनि भने नि, जो तपाईँको नजिक समीपमा लामो समय रहन्छ त्यो पर्मानेन्ट बन्न जान्छ। मोबाइल मात्रै होइन, हरेक चिज। Keep distance. भोजन गर्दा मोबाइललाई कदापि नजिक नराखौँ। सुत्नुभन्दा अगाडि मोबाइललाई आफ्नो बेडबाट टाढा राखौँ। बिहान उठेको 1 घन्टा 2 घन्टा मोबाइललाई टच नै नगरौँ। बुझिहाल्नुभयो, सजिलै एभाइलेबल नहुने गरी मोबाइललाई व्यवस्थित गर्न बित्तिकै हप्ता 10 दिनमा नयाँ हेबिट दिमागभित्र बस्छ र हेबिट नयाँमा ट्रान्सफर हुन्छ। चौथो पोइन्ट, नोटिफिकेसन केवल सूचना होइन, म्यासेज मात्रै होइन, त्यो दिमागमाथिको नियन्त्रण हो र ध्यानलाई तपाईँको नोटिफिकेसनले खिच्ने हो। नोटिफिकेसनले ध्यानलाई नियन्त्रण गरिदिन्छ, तपाईँको फोकसलाई नियन्त्रण गरिदिन्छ, तपाईँलाई थाहा नहुन सक्छ। बुझिहाल्नुभयो? अनावश्यक नोटिफिकेसन्स बन्द गरिदिनुहोस् अहिले भर्खरै नै। तपाईँलाई चाहिने अति आवश्यक एप्समा मात्रै राख्नुहोस्, अरू सबै आजै एक्सनमा आउनुहोस्, नोटिफिकेसन्स बन्द गर्नुहोस्। नेक्स्ट अत्यन्तै महत्त्वपूर्ण पोइन्ट के हो भने अटोमेटिक बिहेभियरबाट कन्सियस बिहेभियरमा ट्रान्सफर हुनुपर्छ। त्यो भनेको के हो? आजदेखि हजुरले 1 महिनासम्म वा 15 दिनसम्म मोबाइल खोल्नुभन्दा अगाडि 10 देखि 15 सेकेन्ड रोक्नुहोस् त। ब्रेन एउटा टेक्निकले चल्छ, माइन्ड एउटा टेक्निकले चल्छ। यहाँभित्र एउटा मेकानिजम हुन्छ, एउटा प्याटर्न हुन्छ। जब हजुरले हरेक पटक मोबाइल खोल्नु अगाडि 10 वा 15 सेकेन्ड समय लगाउनुहुन्छ, त्यो बेलामा सोच्नुहोस्, म किन मोबाइल खोल्दैछु, किन, वाइ। तपाईँले 3 देखि 5 पटक वाइ, किन मैले मोबाइल खोल्दैछु, अनि यसको आन्सर आइसकेपछि मोबाइललाई अन गर्नुहोस् त। एक प्रकारको चमत्कारिक चेन्ज मैले महसुस गरेको छु। के यो उद्देश्यमूलक छ, के यो क्रिएटिभ छ, के यो प्रोडक्टिभ छ, के यो पोटेन्सियल छ, के यसले मलाई राम्रै फाइदा गर्ला, के यसको अल्टरनेट अर्को के हुन सक्छ? एकैछिन 10 देखि 15 सेकेन्ड विचार गरेर, अलराइट, आशा छ गर्नुहुनेछ। अर्को इम्पोर्टेन्ट पोइन्ट, कुनै पनि खराब हेबिटलाई प्रतिस्थापन गर्न हटाउनको लागि त्यो खराब हेबिटको ठाउँमा जबसम्म नयाँ हेबिट राखिँदैन तबसम्म पुरानै हेबिटमा लगिदिन्छ ब्रेनले, माइन्डले। मानव हजुरको ग्लासमा रक्सी छ भने त्यसमा हजुरले दुध, दही, मही, फलफुलको रस, जुस राख्नु पर्यो। गिलासलाई खाली मात्रै छोड्नुभयो, रक्सी हटाउनु भयो भने त्यहाँ फेरि रक्सी नै आउन सक्छ। फर इक्जाम्पल मैले बताएको त मोबाइललाई हटाएर मात्रै पुग्दैन। हजुर वास्तवमै परिवर्तन हुने हो भने हरेक सपिङमा एउटा किताब किन्ने गरौँ। दिनको 1 देखि 2 पेज मात्रै किताब पढ्दै जाँदा वा कहिलेकाहीँ मोबाइललाई अलि टाढा राखेर अडियो स्टोरी मात्रै सुन्दा वा हरेक दिन 5-5 मिनट, 10-10 मिनट, 15-15 मिनट योग वा ध्यान गर्दा वा हरेक दिन तपाईँले आजैबाट आधा घन्टा एक घन्टा मर्निङ वाक सुरु गर्दा, जुम्बा सुरु गर्दा, वा आजैदेखि तपाईँले फ्यामिलीसँग, परिवारसँग, सिनियरसँग आफ्नो लक्ष्य म्याच हुनेसँग 5, 10, 15 मिनट, आधा घन्टा, एक घन्टा बस्न थाल्नुभयो, कुराकानी गर्न थाल्नुभयो भने समय हजुरबुवा हजुरआमाको जस्तै नेचुरल, अर्ग्यानिक र भावनात्मक बन्न जान्छ। यो रूपान्तरण हुन्छ। बुझिहाल्नुभयो, मोबाइल हटाएर मात्रै हुँदैन, हटाएको ठाउँमा हजुरले के के नयाँ हेबिट रिप्लेस गर्ने नोट गर्नुहोस् र एक्सनमा आइहाल्नुहोस्। अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा, फुल डिटक्स टाइमको फिक्स गर्ने। आजै सम्झिहाल्नुहोस् त, हरेक दिन आधा घन्टा वा हरेक दिन एक घन्टा mobile detox zone, mobile detox time fix गरौँ। मानव उदाहरणको लागि हुनसक्छ राति 8 देखि 10 बजे वा 8 देखि 9 बजे वा 7 देखि 8 बजे रुममै लेखेर टाँस्ने मोबाइल डिटक्स टाइम। त्यो बेलामा कुनै पनि मोबाइलका एप्लिकेसन अन नगर्ने, युट्युब, फेसबुक, इन्स्टाग्राम, रिल्स, टिकटक केही पनि प्रयोग नगर्ने, त्यसलाई स्थायी हेबिट बनाउने। अर्थात् मानव मेरो लागि हरेक साँझ 7 देखि 8 बजेको टाइम पर्मानेन्ट स्थायी रूपमा सक्नुहोला नि। फेरि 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 याद गरौँ है, त्यो टाइममा फेरि यदि हजुरले योगा वा मेडिटेसन वा किताब पढ्ने वा परिवारसित कुरा गर्ने वा नेचुरल ब्युटीमा जाने वा प्राणायाम गर्ने अहिले नै फिक्स गर्नु भएन भने फेरि हजुरभन्दा ट्यालेन्ट हजुरको माइन्ड छ, त्यसले फसाइहाल्छ है। मन खतरा हुन्छ, योसित खेल्न जान्नुपर्छ। जसले तपाईँको ध्यान नियन्त्रण गर्छ त्यसले तपाईँको समय खाइदिन्छ, जसले तपाईँको ध्यान र समय खाइदिन्छ त्यसले तपाईँको लाइफ नै खाइदिन्छ। आगे होते चेते नै, पछि चेते होते नै, अहिले चेतना आउँदैन, बिग्रिसके पछाडि रिग्रेट वा पश्चाताप आउँछ। मोबाइलले हजुरलाई खानुभन्दा पहिल्यै, मोबाइलले हजुरलाई डेन्जर जोनमा लग्नुभन्दा पहिल्यै, मोबाइल हेर्ने लत, सोसल मिडिया हेर्ने लत, कम्प्युटर हेर्ने लत एडिक्सन बन्नुभन्दा पहिल्यै बनिसकेका त छैन नि। हो, आजै सतर्क हुनुभयो भने हप्ता 10 दिन 15 दिनको हेबिटले वा एक महिनाको पुरुषार्थले तपाईँको बानी पुरै परिवर्तन हुन्छ। मेरो मोबाइल मेरो साधन हो, म चाहिँ मोबाइलको साधन होइन। म शक्तिशाली छु, म मोबाइलको गुलाम होइन। मोबाइलको नियन्त्रण गुमाउनु खराब हो, तर मोबाइल आफैमा खराब होइन। तपाईँ फ्री हुनासाथ तपाईँको मन केमा जान्छ? झ्याट्ट मोबाइलमा जान्छ भने सतर्क बनेर माइन्ड सिफ्ट गरिहाल्नुहोला। अहिलेको दुनियाँमा, संसारमा भइराखेको यो डिजिटल प्रब्लम आम समस्या हो। आगामी दिनमा यसले धेरै ठुलो समस्या अझै निम्त्याउने सम्भावना छर्लङ्ग छ, स्पष्ट छ। मलाई लाग्छ भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला। अरूको भलाइको लागि पनि सेयर गर्दा हजुरलाई पुण्य मिल्ने भयो। भिडियो कस्तो लाग्यो एक कमेन्टको आशा गर्दै यो भिडियोबाट बिदा हुन्छु। ऋषि न्यौपाने च्यानलमा भएका अन्य भिडियोहरू हेरेर आफ्नो जीवनलाई ट्रान्सफर गर्नुहोला, जीवन रूपान्तरण गर्नुहोला र आफ्नो जीवनलाई श्रेष्ठ, अब्बल र उच्च बनाउनुहोला। तपाईँको समुज्जल जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।